मुलुकले कुनै ठूला अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्नुपर्दा प्रयोग गर्न भन्दै करिब 4 वर्ष पहिला केही नयाँ संरचना थप्दै राष्ट्रिय सभागृहलाई नयाँ स्वरूप प्रदान गरिएको थियो। मुलुककै एकमात्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनको रूपमा प्रयोग गर्न थालिएसँगै खड्किएको सभाहलको अभाव कम गर्न राष्ट्रिय सभागृहको मर्मत तथा पुनर्निर्माण गरिएको थियो। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि मात्र प्रयोग गर्न भनेर पुनर्निर्माण गरिएको राष्ट्रिय सभागृह पछिल्ला वर्षहरूमा राजनीतिक दलका कार्यक्रमहरूमा समेत प्रयोग हुन थालेपछि सभाहलका कुर्ची तथा अन्य सामग्रीहरू बिग्रिएका थिए। काठमाडौं महानगरपालिकाले 29 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन गर्ने भएसँगै राष्ट्रिय सभागृहले मुहार फेर्ने भएको छ।
हाम्रो 29 गते लगभग डेट चाहिँ फिक्स भइसकेका, टाइम फिक्स भइसकेको छैन, लगभग 29 गतेको भन्ने कुरा अहिलेसम्म परराष्ट्रबाट आइरहेछ। काठमाडौं महानगरपालिकाले उहाँलाई चाहिँ नागरिक अभिनन्दन गर्ने चाहिँ प्रोग्राम छ।
राजनीतिक दलका कार्यक्रमहरूलाई प्रयोगमा नदिने भने पनि प्रधानमन्त्री तथा मन्त्रीहरू सहभागी हुने कार्यक्रमहरूको लागि हल प्रदान गर्नु बाध्यता रहेको महानगरपालिकाको भनाइ छ।
नेपाल सरकार र विदेशी कूटनीतिकहरू नियोगका प्रोग्रामहरूलाई हामीले दिने गरेका छौँ, किनभने यो देशका अब राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, मन्त्रीज्यूहरूको कार्यक्रम भइरहेको हुन्छ, यो बाहेक अर्को हल पनि छैन। त्यसले गर्दाखेरि हामी यो बाध्य पनि छौँ।
महानगरपालिकाले आर्थिक आर्जनको स्रोत बनाउँदा राष्ट्रिय सभागृहको हाल बेहाल बन्दै आएको प्रष्ट छ। कुनै पनि कार्यक्रमलाई नदिँदा माकुराले जालो हाल्ने तर्क गर्ने महानगरपालिकाले अब भने यसको समुचित प्रयोगमा ध्यान दिनै पर्ने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नालिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।